Hello guys, this is me Dhan Kumar Magar and welcome to my another vlog. अनि आज चाहिँ म रेडी भइसकेको छु बिहानै। अनि यतिखेर चाहिँ बिहानको 7:30 भइसकेको छ र म रेडी भइसकेको छु अनि हिँड्ने हालतमा बसिसकेको छु। अनि आज म कहाँ जान लागेको भन्दाखेरि पनि इटहरीसम्मको यात्रा हो। र यो यात्रा चाहिँ विशेष गरेर मेरो यो हातको अपरेसन छ होइन, यस्तो भइरहेछ नि त। अनि यो डक्टरहरूको बुझाइअनुसार चाहिँ नसामा अथवा त्यो हुन्छ नि, नसामा अथवा एक्स्ट्रा मासु पलाएर त्यहाँ चाहिँ पानी जमेको भन्ने छ होइन। अनि यसको चाहिँ अपरेसन गर्नुपर्ने भएको छ आज। अनि त्यही भएर अनि यसलाई चाहिँ मैले युट्युबहरू यताउता के केमा सर्च गरेर बुझ्दाखेरि चाहिँ ग्याङ्ग्लियन सिस्ट भन्दो रहेछ होइन, नसाहरूमा पानी जमेको। त्यही भएर यसलाई चाहिँ आज अपरेसन गरेर काटेर फाल्नुपर्ने छ। अनि आजको डेट दिनुभएको थियो डक्टरहरूले चाहिँ, अनि त्यही भएर आज म हिँड्न लागिरहेको छु, रेडी भइसकेको छु हिँड्नको लागि। यात्रामा रहनु होला तपाईँ पनि होइन। अनि अब खासै यो त प्रोफेसनल भ्लगर त होइन, तर पनि अब ऱ्यान्डमली तरिकाले खिच्छु। अनि के हुन्छ कसो हुन्छ भ्लगको अन्तिममा कमेन्ट गर्नु होला। अनि विशेष गरेर चाहिँ चराचुरुङ्गीहरूको आवाज पनि धेरै छ होइन, म घरमै छु नि त, त्यही भएर पनि हो, गाउँघरमा धेरै चराचुरुङ्गीहरू हुन्छ। अनि कमेन्ट गर्नु होला, लाइक गर्नु होला, त्यस पछाडि सब्सक्राइबको बटनलाई पनि प्रेस गर्न चाहिँ नभुल्नु होला। फाइनल्ली गाइज म चाहिँ घरबाट बाटो लागिसकेँ है। यो चाहिँ मेरो गाउँ हो र मेरो गाउँको बाटो यहाँदेखि चाहिँ यता पथरीतिर जान्छ होइन। साउन्डको क्वालिटी अलिकति हावा चलिरहेको छ नि त, राति पानी परेको थियो अनि त्यही भएर अलिअलि हावा चलिरहेको छ, अलिअलि आवाजमा चाहिँ स्याहार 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 आइरहेको होला। म चाहिँ बाटोमा हिँड्दैछु अनि अटो आयो भने अटोमा जानु पऱ्यो भनेको, खोइ अटो नै आउँदैन कि, गाउँको बाटोमा खासै अटो आउँदैन नि त, त्यही भएर पनि अनि हिँड्दै गरेको। अनि यदि बाटोमा आइहाल्यो भने चढिहाल्छु म है। ल अटो चाहिँ आउँदैछ है यहाँ पर। अनि मैले यहाँदेखि मलाई माथि पथरीसम्म पुऱ्याइदिनु न, इटहरीसम्म हिँड्नु। फाइनली अब यहाँदेखि चाहिँ म अटो चढ्नु पर्ने हुन्छ होइन। अनि माथि बस पार्कसम्म हाम्रै गाउँको अङ्कलको अटोमा जाँदैछु म है। फाइनल्ली गाइज म चाहिँ पथरीको बजार आइपुगेँ होइन। अब यहाँदेखि चाहिँ बस चढ्नुपर्ने हुन्छ र यो बसमा चाहिँ जाने विचार गरेको छु होइन। अब इटहरी जाने यात्रामा छु। कहाँसम्म दाइ? मलाई सैनिक अस्पताल 2 नम्बर गेट पुऱ्याइदिनु न। कति पैसा लाग्छ? ए फाइनल्ली गाइज म चाहिँ अब इटहरी पुगिसकेँ होइन। इटहरीबाट बसबाट झरेर पनि सफारी अटोलाई चाहिँ भनेर अटोमा चढेर जाँदैछु। अनि त्यहाँ गएर बुझ्नुपर्ने छ क्या अझ राम्रोसँग होइन। अब यो अपरेसनै गर्नुपर्ने हो कि औषधिहरू मात्रै खाँदाखेरि पनि हुन्छ अथवा निको हुन्छ भन्ने कुराहरू बुझेर अनि त्यो अनुसार अगाडि बढ्छु होइन। जाँदैछु अस्पताल। अनि अस्पतालको नाम चाहिँ सैनिक अस्पताल हो इटहरीको, त्यही जाँदैछु। अलिकति एक्साइटेड पनि छु होइन। अब अहिलेसम्म यस्तो के भन्छ अपरेसनहरू गरेको छैन नि त कुनै पनि कुराको, त्यस कारणले गर्दाखेरि। फाइनल्ली गाइज म चाहिँ हस्पिटल एरियाभित्र इन्ट्री गरिसकेँ होइन। अनि एक्साइटेड पनि छु, अहिलेसम्म त्यस्तो कुनै पनि गरेको छैन नि त अपरेसनहरू, एक टाका पनि लगाएको छैन शरीरमा, त्यही भएर कसरी हुन्छ होला के हुन्छ होला भनेर अलिकति एक्साइटेड छु। अनि सबैभन्दा सुरुमा चाहिँ गएर बुझ्नुपर्ने छ।
होइन, अपरेसनै गर्दाखेरि हुन्छ कि अथवा अपरेसन नगरिकन नै पनि सल्भ हुन्छ त्यो समस्या भनेर चाहिँ बुझ्नुपर्ने छ। अनि अब के भन्नुहुन्छ डक्टरले त्यही अनुसार चाहिँ अगाडि बढ्ने। यो चाहिँ मेन गेट हो है। ओके, एकछिन पछाडि भेट्नुपर्छ हामी। म चाहिँ अहिले इटहरी बजार यता निस्किसकेँ होइन हस्पिटलदेखि। अब घर जानु लागेको। आज चाहिँ अपरेसन भएन, अनि भोलि 9-10 बजीतिर भनेको छ क्या। इटहरी निस्किसकेँ। अनि आज चाहिँ त्यही भिडियो एक्सरेहरू गरेँ, रिपोर्टहरू पर्खिएँ, अनि ब्लडहरू टेस्टहरू गर्नुपर्ने सबै पिसिआरहरू होइन, त्यो के के जाति सबै के के भन्दो रहेछ क्या। अनि त्यो सबै टेस्ट गरेर अनि रिपोर्टहरू पर्खेर लिएर आयो अहिले चाहिँ। अनि अब टाइम पनि छैन, अब भोलि 9-10 बजे आउनु भनेर बोलाएको छ। अनि अहिलेसम्म केही पनि खाएको पनि छैन मैले, बिहानदेखि 5 बजिसक्यो। अनि अब त्यहाँ तलतिर गएर खाजा खाने विचार गरेको छु होइन। अनि अब बाँकी भ्लग चाहिँ म भोलि पनि कन्टिन्यू गर्छु, आजको र भोलिको एकैचोटि मिलाएर हाल्छु। यस भ्लग चाहिँ हेर्दै गर्नु होला। Hello guys, welcome to my vlog. आजको दोस्रो दिनमा होइन, दिन त तेस्रो बितिसक्यो, तर पनि आज चाहिँ दोस्रो दिन भनेर मैले भनेको छु। हिजो नै अपरेसन गरेर आइसकेको हो, तर हिजो चाहिँ अलिकता दुखाइको कारणले गर्दाखेरि अनि साँझ पनि परिसकेको थियो अपरेसन गर्दा गर्दा होइन। अनि घर आउनु पनि पर्ने थियो, हिजै डिस्चार्ज लिएर आएको, त्यस कारणले गर्दाखेरि अलिकति हतार भएर भिडियो बनाउनु मिलेन, सकिनँ पनि। अनि आज क्लिक गर्दैछु भिडियो चाहिँ, आज सुट गर्दैछु, के कस्तो हुन्छ हेर्नु होला। अनि नर्मल अपरेसन हो, गरेर आइसकिसकेँ होइन। अहिले घरमै छु, रेस्ट गरेको छु, दबाई सबै दिएको छ, खाइहाल्छु। एक दुई दिन पछाडि ठिक हुन्छ भनेको छ। अनि अलिक दिन पछाडि चाहिँ एक एक दिन पछाडि गएर चाहिँ यसलाई उयो गर्नुपर्छ भन्ने हुन्थ्यो। अब भोलि हो जाने डेट चाहिँ होइन, फेरि सफा घाउहरू चाहिँ सफा गरेर यताउति गर्नुपर्ने रहेछ। अनि 4-5 टाँका हालेको छ क्या, धेरै हालेको छैन। गाडीहरू कुदिरहेको छ, अनि आवाज अलिकति अस्पष्ट आउनु सक्छ, त्यसको लागि सरी होइन। अनि thank you so much त्यो सम्पूर्ण डक्टरहरूलाई, नर्सहरूलाई यो उपचारमा मलाई हेल्प गर्नुहुने होइन। अनि जे होस् राम्रै भयो, सोचेभन्दा राम्रो भयो। त्यसपछि अलिकति डर पनि थियो मनमा होइन, अलिकता उत्सुकता पनि जागिरहेको थियो के हुन्छ कसरी हुन्छ भनेर। अनि त्यहाँभित्र गइसके पछाडि त्यो पनि सबै हराइहाल्यो। अनि डक्टरहरूसँगै गफसफ गर्दा गर्दै यताउति गर्दा गर्दै त्यत्तिकै एकैछिनमा आधी घन्टा 45 मिनट जति लाग्यो होला। अनि सक्सेस भयो, जे होस् म हिजो नै घर आएको होइन। अनि रेस्ट गरिरहेको छु। अनि त्यहाँभित्र जाँदाखेरि चाहिँ अब हुन्छ नि त, गएँ। त्यस पछाडि एउटा ड्रेस दिँदो रहेछ होइन, अनि त्यो ड्रेस चाहिँ लगाएँ, अनि ग्रिन कलरको थियो। अनि टाउकोमा पनि यस्तो के लाउनु पर्दो रहेछ त्यो पनि लगाएँ। अनि घडी चाहिँ सबै कपडाहरू निकाल्नु लगाएँ। त्यस पछाडि हातमा चाहिँ घडी चाहिँ छुटिरहेको रहेछ कि, बिर्सेछु। अनि घडी लगाएर अनि घडी पनि निकाल्नु भन्यो, अनि निकालेँ। अनि पुरै त्यस पछाडि गएँ अपरेसन थिएटरभित्र छिरिसके पछाडि होइन, डक्टरहरू हुन्थ्यो। अनि तिनीहरूले एउटा इन्जेक्सन लगाइदियो हातमा, अलिकति केही हुँदैन, अलिकति चिरिक्क गर्छ भन्दै थियो, सानो सुई हो भन्दै थियो। अनि त्यस पछाडि हात लाटिहाल्यो, केही पनि थाहा नहुने कि। अनि ब्लेडले अथवा के के औजारहरू रहेछ, चिरचार गरेर निकाल्न थालिहाल्यो। अनि सानो सानो पानीको फोका जस्तो बोसो जस्तो निकालेको थियो होइन, त्यो फ्यालिदियो। अनि सिलाएर अनि त्यस पछाडि यो ब्यान्डेज हालिदिएको छ। यति हालेपछि अनि आएको हो म। जे होस् ठिकै भयो, thank you so much सबैजनालाई होइन। अनि धेरैजनाले चाहिँ सोध्दै हुन्थ्यो के भयो के भयो भन्दै फेसबुकतिर पनि। अनि त्यस पछाडि नर्मल हो, अब यो उसको नाम समस्याको प्रब्लमको नाम चाहिँ ग्याङ्ग्लियन सिस्ट भन्दो रहेछ होइन। अनि त्यो चाहिँ सबैतिर हाततिर खुट्टातिर ढाडतिर सबैतिर आउँछ कि, धेरैजना थियो कि यस्तो प्रब्लम लिएर आउने मान्छेहरू त्यहाँनिर। अनि सबैजनाको भयो, राम्रै भयो, मेरो पनि भयो, अलिक ढिलो ढिलै भएको थियो। अनि त्यही भएर आज भिडियो सुट गरेको, हिजो मिलेन होइन। अनि पुरै त्यहाँभित्र गएपछि ए जन्मेको पोजिसनमा कि त्यो एउटा ग्रिन कलरको ड्रेस मात्रै लगाएँ, त्यस पछाडि गइहालेँ। अनि अपरेसन सक्सेस भयो। Thank you so much सबैजनालाई। भिडियो यति नै हो, हिजो खिच्नु पर्ने थियो, खिच्नु भ्याइनँ, सकिनँ पनि। अनि आज चाहिँ अलिअलि रेस्ट गरेँ, दबाई सबाई खाएर अनि अलिक कम भएको छ दुख्नु पनि। अनि आज खिच्दै गरेको भिडियो होइन, हेरिदिनु होला सबैजनालाई। अहिले अन्तिम समय हेर्नुभयो त्यसको लागि thank you so much. Like comment र सेयर गर्नु नभुल्नु होला। अनि सबैभन्दा मेन भुल्नै नहुने कुरा चाहिँ सब्सक्राइब गर्नु होला, रेड बटनलाई क्लिक गर्नु होला, किनभने बिगिनर हो नि त म। अब यो तेस्रो भ्लग हो मेरो, खासै उयो पनि छैन, ऱ्यान्डमली तरिकाले खिचेको होइन, के गर्ने कसो गर्ने भन्ने कुराहरू हुन्छ नि त, थाहा पनि छैन कि। अनि राम्रोसँग अब प्रोफेसनल भएको भए पो त अलिकति थाहा हुन्छ त होइन, कसरी खिच्ने के गर्ने भन्ने कुराहरू। अब दायाँ बायाँ यताउता ऱ्यान्डमली तरिकाले खिचिएको छ जथाभावी, त्यसको लागि सरी।
अनि आउँदो अर्को भ्लग फेरि हेर्नु होला, चाँडै ल्याउने कोसिस गर्छु होइन। Thank you so much.